यसमा भौतिक क्षति एकातिर बाढीले प्रभावित पीडित पक्ष एकातिर छन्। यो बाटो अवरुद्ध हुँदाखेरि हरेक यात्रुले दसैँमा अलिकति मार खाएका छन्। दसैँमा घर गएका कतिपय यात्रुहरू फर्किन पाएका छैनन्। यो अवरोधै हो, यो अवरोध भएको छ बाढीले। यो पोहोर पनि यस्तै 12 गते भएको थियो, असोज 12, यसपालि असोज 18मा यस्तो भयो। अब मेरो चाहिँ विचार सकेभर राज्यको पनि ध्यान जाओस्, सकेभर जति सक्दो छिटो फास्ट अस्थायी ट्याग खोलेर गाडी चल्नुपर्छ। व्यक्तिगत समस्या त यही त हो नि, पैसा भए पनि किनेर खान पाइरहेको छैन। यता वारीपारी गर्न पनि आवत जावत गर्न पनि गाह्रो छ। अब काठमाडौँबाट ग्यास छैन, अब इत्यादि के सबै सामानहरू रासन पानीहरू आएको छैन। यो नआए पछाडि अब हामीलाई पनि समस्या छ, व्यक्तिगत सबैलाई समग्र समस्या यही हो। व्यवसाय गर्ने थलो हो, अलिकति हाई भएर व्यवसाय गरेको, अब बेला बेलामा यस्तै हो, प्राकृतिक विपद आइलागेर अवरोध भइरहन्छ।
हाम्रो यो सडक डिभिजन खाल्टे अन्तर्गत चाहिँ सिन्धुली सेक्सन हाम्रो बर्की खोलादेखि मेन बिग्रेको भनेको चाहिँ यहीसम्म हो होइन, नेपालथोक सेक्सन। अब यहाँदेखि त्यो परको जुन रोड देख्न पाउनुहुन्छ त्यहाँसम्म चाहिँ हामीले फिलिङ गरेर अस्थायी डाइभर्सन पहिला बनाएको थियौँ। यस्तै यो पल्लोपट्टि हाम्रो 110 चेनेज पर्छ नि, 113मा नि त्यो भएको थियो, त्यो पनि अहिले वासआउटै भएको छ होइन। अनि अहिले चाहिँ तत्काल हाम्रो परबाट त्यो खोलालाई अलिकति तर्काएर डाइभर्सन, खोलालाई डाइभर्सन गराउँदैछौँ। अब बिस्तारै हामीले चाहिँ अब कसरी हुन्छ, यहीँबाट अलिकति खोल्नु घटेपछि यहीँबाट फिलिङ हल्का हल्का फिलिङ गर्दा गर्दै अब तलबाट लाने हो। त्यो बारेमा जो आजदेखि नै काम त भइरहेछ। पनि सिन्धुली खण्डमा लगभग 800 मिटरको हाराहारीमा चाहिँ गएको हुन्छ। एउटा यही नेपालथोक हाम्रो 110 चेनेज भन्छ यसलाई होइन, यताबाट गर्दै आउँदा यहाँनिर भयो यो सेक्सन, त्यसपछि अलिक पर 113, यहाँबाट 3 किलोमिटर पर। मङ्गलटार सेक्सन चाहिँ हाम्रो बर्की खोलादेखि उताको सेक्सन हो, यताको सेक्सन मात्र हामीले चाहिँ अहिले उता चाहिँ हाम्रो भक्तपुर डिभिजन। अनि अब यो लगभग खोल्नु पनि अलि घटिसकेको छ अहिले तपाईँको पानीको बहाव होइन। हामीले माथिबाट अहिले दुईवटा एक्सकाभेटरले काम त गरिरहेको छ। अब यहाँ पनि लगभग घटेपछि हाम्रो मेसिन एउटा चाहिँ आएर बसेको पनि छ, यो अहिले खोल्नु तर्न नसकेर हो। लगभग 2-3 दिनमै सकेसम्म सक्ने गरी हामीले गर्ने प्रयास गरेका छौँ।